नमस्ते, म देवीराम खनाल। अब चुनावको नतिजाले अब नयाँ चाहिँ नि पार्टी कङ्क्रिटली जनमुखी भएर जनतालाई सुशासन दिन्छौँ, विकास गर्छौँ, आमूल परिवर्तन गर्छौँ, राहत दिन्छौँ जनतालाई भनेर विश्वास जगाएको कारणले र पुरानाहरूले दोहन मात्रै गरेर जनतालाई चाहिँ के छ निचोरिरहेको र देशलाई चाहिँ सम्भावित विकासको गतिबाट पछाडि पारिरहेको अवस्था र आफ्नो चाहिँ नि मतलब चाहिँ नि मतलब आफ्नो र आफन्तहरूको चाहिँ नि मतलब चाहिँ नि यो थैलो मात्रै भर्ने किसिमको चाहिँ नि काममा उन्मुख भएको कारणले जनता चाहिँ नि अत्यन्तै चाहिँ मतलब चाहिँ नि ती पुरानाहरूबाट आक्रोशित भएर अति भएर अहिले चाहिँ नि विकल्प दिन तमतयार भएको रास्वपालाई अहिले चाहिँ नि मेजोरिटी त के दुई तिहाईको सम्भावना नजिक पुर्याइसकेको छ, सम्भवतः दुई तिहाई नै पुग्ला। त्यो अवस्था भएपछि अब चाहिँ रास्वपालाई बाधा व्यवधान अर्चन केही हुने छैन। काम गर्नुको निम्तिमा कानुनी धारा संविधानहरूमा पनि आवश्यक परिवर्तन गरेर पनि सहज काम गर्न सक्ने वातावरण जनताले अधिकार प्रत्यायोजन गरेका छन् आफ्नो मतबाट। अब रह्यो कुरा जनतासँग गरेको बाचा कबुलहरू प्रतिबद्धताहरू अब पुरा गर्नमा कति चाहिँ नि के छ भन्दाखेरि कसर नराखिकन अगाडि बढेर कुन तरिकाबाट चाहिँ रास्वपा अथवा यो अब हुने वर्तमान सरकार कसरी बढ्छ त्यहाँ चाहिँ मतलब चाहिँ नि बहुतै निकै नै चाहिँ च्यालेन्जिङ कुराहरू छन्। अब यो च्यालेन्जिङ कुरा कहीँनिरबाट पनि यति चाहिँ नि अब यति कबुल गरेर यति मतलब चाहिँ दह्रो खरो चाहिँ रूपले चाहिँ गर्छु भनेर आएकाले अर्थात् अरूलाई चाहिँ नि गर्न सकेनन् यिनीहरूले बिगारे भनेर ठोस रूपले चार्ज लगाएर चाहिँ नि तिनलाई प्रतिस्थापन गरेर आएको। अब यो सरकारले त च्यालेन्जिङ जब भयो नि त, गर्न सकेन, इस्यु उठ्न त बेरै छैन। सानो इस्युले दुई तिहाईकै त हो के काङ्ग्रेस एमालेको हिजोको सरकार लखेटिया हो कि होइन, त्यही स्थिति भुक्तिन ढिलो होला भन्ने मलाई लाग्दैन। त्यही कारणले अत्यन्तै सजगताका साथ अत्यन्तै सुझबुझका ताका साथ कदम अगाडि चाल्न पर्नेछ, जनमुखी भएर काम गर्नुपर्नेछ। यो सरकारले थाहा छ के गर्नुपर्ने, कहाँ हो दोष। अब एउटा कुरा भनौँ न, विगतकाहरूको त के रवैया देख्यो भनेदेखि जसरी पनि चाहिँ नि आर्जन गर्ने, अब ख्याल ठट्टा भइसक्यो। कति फाइलहरू मतलब ओपन भए, मिडियाहरूले सार्वजनिक गरे, विदेशबाट सार्वजनिक भए, त्यो सारा चिजमा चाहिँ नि के छ भन्दाखेरिमा छानबिन गरेर काम कारवाहीतिर अगाडि उन्मुख त हुँदै भएन। खालि एउटा रवि लामिछानेलाई लखेट्नेदेखिबाट अर्को काम गरेन। एउटा चाहिँ नि उसको चाहिँ मतलब चाहिँ नि अहिलेसम्म एउटा चाहिँ मतलब चाहिँ नि सहकारी पीडितहरूको चाहिँ नि पैसा फिर्ता गर्यो त गरेन भनेदेखिबाट यो पूर्वाग्रही ढङ्गले मात्रै काम गरे न देखियो। अब ती कुराहरू त चाहिँ नि सबैलाई महसुस छ र न जनताले यो निर्णय दिया हो। अहिले जनताले यो निर्णय दिएको हो कारणै त्यही हो, एउटा चाहिँ नि पूर्वाग्रह ढङ्गले प्रतिशोधात्मक हिसाबले मात्रै चल्यो, पीडितहरूलाई चाहिँ न्याय दिन सकेन भन्ने बुझ्यो जनताले। भ्रष्टाचारमा चाहिँ कमी भएन बुझ्यो जनताले, सबै सतहमा छ, सबले हेरिरहेछ। त्यसो भए हुनाले अब यो सरकारलाई च्यालेन्जिङ छ, यो रास्वपाको सरकारलाई, कि ती कुराहरूमा कति गम्भीरताका साथ। अब मेरो सुझाव त के हो भन्दाखेरिमा अब चाहिँ अतिशयोक्तिपूर्ण भएका कुराहरूमा क्याटेगोराइज गरेर कति अक्षम्य हुन्, कति कन्सिडरेबल हुन्, अब त्यो किसिमकोमा क्याटेगोराइज गरेर चाहिँ के छ भन्दाखेरि जानुपर्ने हुन्छ। सुरु त्यसरी गर्नुपर्छ। भ्रष्टाचारको छानबिन नगरिकन उपचारै छैन। छानबिन गर्ने हो भनेदेखि जस्तो मैले के देख्छु भनेपछिलाई अहिले जति कुरा गरे पनि अगुवाहरूले बिगारेको कुरामा दुविधा छैन। अहिले चाहिँ धोइएर धोइएरबाट चाहिँ नि म चाहिँ नि यसो उसो भनेर मुखले बोल्याभरले हुन्न, उजागर भएका फाइलहरूले जस्टिफाइड गर्नु पर्यो। जुन भ्रष्टाचारका ठुला ठुला काण्डका उजागर भएका फाइलहरू छन् तिनी कुराहरूलाई तटस्थ ढङ्गको निकाय बनाएर त्यसले छानबिन गरेर ल्याएको जस्टिफिकेसन जुन जस्टिस हो नि त्यो भुक्तिन तयार हुनु पर्यो। अहिले त के भएको छ र? अहिले त केही पनि भएको छैन।
अहिले त खालि जनताले तिमीहरूले बर्बाद गर्यौ, तिम्रो अब तिमीहरूलाई एक्सन हो, फर्स्ट एक्सन हामीले अब तिमीहरूलाई तिरस्कार गर्यौँ भनेर तिरस्कार गरिदिएको छ र त्यसमा गर्छु भनेर चाहिँ नि प्रतिबद्धता जाहेर गर्नेलाई अगाडि सारिदिएको छ। यति भएको छ, अहिले केही पनि भएको छैन। अहिले कोही सुरी फुरी नगर्नेले अगाडि सर्याले, न चाहिने मतलब चाहिने जो विकृति बढाएका हुन् पुरानाले तिनीले अब हाम्रो चाहिँ नि निप्टारा भइगयो भनेर कसैले नसोचे हुन्छ। उनलाई पनि च्यालेन्जिङ जब छ, सरकारलाई पनि दिएका कुराहरू कहीँतिर पनि एक कदम चाल्दै जाँदाखेरिमा कहाँनिर बिराउँछ त्यहाँनिर प्रहारमा परिहाल्छ। यतातिर उनीहरूलाई अब अहिले हामीले मुक्ति पायौँ, जनताले हराए सक्यो, अथवा फेरि मान्छे आउँछौँ, अथवा हामी पदमै पार्टीको पनि पदमै चाहिँ गतिशील भइरहन्छौँ, अब धोइएर पखालेर यस्तो यस्तो चोखेर जुन भावना भाषा थियो हिजो त्यही किसिमको चाहिँ रवैया अपनाएर जान्छौँ भनेर सोचेर मात्रै मुक्ति हुनेवाला छैन। यत्रो विकार, यत्रो बिगार, यत्रो विकृति जुन ल्याइयो नि, के भन्दाखेरिमा माथिदेखि तलसम्म चाहिँ नि च्यानलले सङ्गठित रूपमा भ्रष्टाचार गरेर चाहिँ भएको हो सबै चिज, यो चिज हो। अब त्यो क्याटेगोरी हेरेर अब माथिदेखिबाट माथि मूलमा विष छ भने तल चाहिँ नि को कुलामा चाहिँ नि मूल चाहिँ नि जुन चाहिँ नि के अरे नदीमै चाहिँ नि पर्याप्त विषाक्त पानी आइराखेको छ भने तल कुलामा लग्ने पानीमा चाहिँ त त्यहाँ विषरहित त हुँदैन। यही हो स्थिति। टिकट दिने पैसा तिरेर टिकट दिएपछि भ्रष्टाचार नगरेर छोड्छ, तल त्यसले असुल गर्दैन। एकदमै ठ्याक्कै त्यही छ नि त। अब त्यहाँबाट चाहिँ चुनाव अब चाहिँ प्रशासनिक तह तब्कामा के भने पैसा दिएर लाभ लिने ठाउँमा भन्छन्, अब त्यहाँ गयो त्यसले असुल नगरेर भ्रष्टाचार त यही त हो भएको। अब त्यो कहाँदेखि भयो? माथि चाहिँ मूलमै त्यो छ भने अब तल कुलामा विषाक्त नहर के नहर होस् चाहे कुला होस् त्यहाँ त चाहिँ विषाक्तै पानी जाने हो। जो जो अहिले पावर एक्सर्साइजमा पुगेका मान्छेहरू प्राय अधिकांश छन् ती विषाक्तै छन्, जति गफ लगाए पनि। किन तिनका धेर भाग, सबै भन्दिनँ, धेर भागमा त्यो किसिमको चाहिँ उजागर पनि भइ पनि सकेका छ। जस्तो चाहिँ नि भ्रष्टाचारका कुराहरू बाहिर आइराखेका छन्, दबाएर राखेका मात्रै हो। अब मूलमा पनि त्यही छ अगुवाहरूको र चाहिँ तिनका नजिक नजिकका अब सेकेन्ड पिँढीका अनि इभन सेकेन्ड पिँढीसम्म त दूषितै छन् धेर भाग, सबै म भन्दिनँ। भ्रष्टाचारका यत्रा कुराहरू उठिरहेछन्, तिनी हजारौँ मुद्दाहरू परेका छन्, दबाएर राखेका छन्। अब तिनी खुल्दैनन्, खोलेन भने यसलाई खबरदारी हो सरकारलाई। फेरि यसले खोलेर जनतालाई चाहिँ नि के अरे न्याय दिएको चाहिँ नि एहसास दिलाएन भने यसलाई क्वेसन उठ्दैन, उठ्छ। त्यस कारण यसलाई त च्यालेन्जिङ छ भनिरहेको छु मैले। त्यसले गर्दाखेरि यसले गर्नै पर्ने हुन्छ, गर्छ, do or डाईको कुरा छ यहाँनिर। अब रहेको कुरा यसबाट अब बच्ने कसरी? अब केही भएको छैन, अहिले हारेर पनि केही भएको छैन, अहिले केही भएको छैन, हुन त बाँकी नै छ। अब त्यो ओपन हुँदा बित्तिकै को को रहने, को को बच्ने, को को जाक्किने, जेल त थोरै हुन्छ भन्ने हिजोदेखि सुन्ने हो, साँचो कुरा हो यो। किनभने यति ज्यादती, यति देशलाई चाहिँ दोहन गरेर यस्तो गराएका छन्, यिनी को को छन् भन्ने कुरा, कति छन् भन्ने कुरा, छानबिनले भन्ने कुरा, मिडियाबाजी भएका कुराले हामीले आकलन गर्ने कुरा हो। यो धेरै नै चाहिँ मतलब चाहिँ विकृति बढेको छ होइन। त्यसो भए हुनाले अब उसैलाई अब कतिपयको मैले बडा बडा मानेका अच्छा मान्छेहरूले पनि फेरि चाहिँ यत्रो हार गराउने अगुवाहरूलाई चाहिँ नि होइन, उहाँहरूले चाहिँ उ गरेर बहिर्गमन भएर केही हुनु पार्टीका पनि अब सचेर उहाँहरूले अगाडि हाँकेर जानु पर्यो, धोएर उ गरेर त्यो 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 गरेर आहा सारा सत्यानाश गर्ने अझ के हुन बाँकी छ र? अब त जान बाँकी छ, अब त जान बाँकी छ। अब यत्रा फाइलहरू जुन छन् नि तिनीका कारणले हो, जो अगुवा हुन पुगे नि तिनीहरूमाथि त चार्ज छ सबैमा, फर्स्ट लेयर सेकेन्ड लेयरका अधिकांश अगुवाहरूमा चार्ज छ। कोही केही होला होइन अछुत, नत्र भनेदेखि सबै दागी देखिन्छ। त्यसमा हुनाले अहिले यसलाई मेटाएर जान्छु भन्ने नसोचे हुन्छ। यो दुई तिहाईलाई कर छ, च्यालेन्जिङ छ यो। जनताले गएर घेग्री ठ्याक लाएर फालिदिन्छ भोलि। यी केपी ओली शेरबहादुर प्रचण्डहरूको होइन उसलाई चाहिँ फाल्दै होइन भन्यो भने के राख्छ यिनलाई? बबुरा भक्करका बिचरा युवाहरू अब एक्सपिरियन्स छैन, अब छ क्वालिटी छ, पढाएका छन् विद्वान होइन, त्यो बौद्धिकता सारा चिज छ, एक्सपिरियन्स त कम छ नि त। अब एउटा एक्सपिरियन्स भएको रवि लामिछाने हो गर्नु सक्ने मान्छे, उसलाई साइड लगाएको छ, उसलाई चाहिँ मतलब दुनियाँभरको बन्धन जल जेल गरेर मुद्दा लगाएर चाहिँ त्यसै चाहिँ त्यो गरेको छ। म त भन्छु केही गरेर त्यसलाई रवि लामिछानेलाई चाहिँ नि अगाडि जिम्मेवारीमा, अब जनताले त जिम्मेवारी दिए, त्यत्रो मत दिएर तेस्रो पल्ट पनि जिताएर पठाएको छन् नि, जानेका छन् नि, चिनेका छन् नि रविलाई, हो त्यसलाई अगाडि सार्नुपर्छ। अब बच्चाहरूबाट मुस्किल छ, मैले देखाएको छु होइन, मान्छेमा क्वालिटी, मान्छेमा चाहिँ एउटा राम्रो सब चिज छ, बालेनसित नभएको पनि होइन, एक्सपिरियन्सको कमी त छ नि त। अहिले फेरि प्रधानमन्त्री भएर यो सदा दीर्घकालीन हुन त होइन, उमेर त चाहिँ के छ भन्दाखेरि 35-36 को उमेर छ भने 5 वर्षपछि राजनीति सकिन्न, अर्कोचोटि प्रधानमन्त्री हुन नपाउने हो भने त्यो हुनाले त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ। स्टेप बाई स्टेप त्यसरी चाहिँ जानुपर्ने हो क्या। वास्तवमा उमेर अवस्था सबै चिज योग्यता सब राम्रो छ, त्यसलाई चाहिँ मैले मेरो सुझाव त यसरी छ होइन, यहाँ गर्न छ च्यालेन्जिङ जब छ यहाँ। एक त चाहिँ अहिले भनिरहेछ उसले पनि के अरे हर्क साङपाङजीले के छ भन्दाखेरि बालेनबाट हुन्न रविबाट, किनभने बालेनले जवाबदेहिता त्यहाँ गएर अब हाउसमा चाहिँ नि क्वेसनहरू धेरै उठ्छन्, अब दोहोरेर तेरेर सबैतिरबाट भनेर जवाब दिएर त्यो गर्ने चाहिँ नि दक्षता बालेनमा कम देखियो। यो तरिकाबाट इन्डाइरेक्ट तरिकाबाट कम्पेरिटिभली बालेनभन्दा चाहिँ के अरे रविले चाहिँ सबैलाई चाहिँ चित्त बुझाएर जवाब दिन सक्ने योग्यता छ, ऊ अगाडि आउनु, यो खालको कुरा पनि त उठ्या छ त्यहाँनिर। अब यसले के गर्छ, बालेनलाई साइड लगाएर फाल्ने कहाँ हुन्छ, बालेनलाई जिम्मेवारीमा राख्नुपर्छ राम्रो भयो भाइटल रोलमा। तर के त भन्दाखेरि अब लास्टै रोल भयो त्यो प्रधानमन्त्रीको रोल, उमेर बाँकी छ, उसलाई पनि घाटा हुने हो कि। अब यो सधैँ प्रधानमन्त्री त हुन्न नि मान्छे त, सधैँ त हुन्न, सधैँ फेरि हुन पनि फेरि त्यो पार्टीभित्र गएको अरूको पनि फेरि चाहिँ हुनेवाला कुरा, त्यसपछि प्रधानमन्त्री भयो मान्छे मन्त्रीतर्फ यतातर्फ चाहिँ नि बस्न पनि अनुपयुक्त होला। त्यस कारणले त्यतातर्फबाट पनि लाभ हानि हेरेर के गर्दा राम्रो हुन्छ भनेर सल्लाह गरेर गयो। हामीलाई चाहिँ के रवि भए पनि बालेन भए पनि हामीलाई चाहिँ स्वागतै छ, राम्रै छ, जनताले मत दिएर पठाएका छन्। तर हामीले हेरे भने कल्पना गरे के भने एउटा विचार भाडा एउटा हुन्छ क्या, जोस उमङ्ग हौसला उमेर अवस्थाले भडास भडाक हुन्छ नि, भडास भडास फालिदिन्छ, बोलिदिन्छ, भ्याट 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 दिन्छ। जस्तो पहिला चाहिँ के अरे अब बालेनजीकै कुरा भनौँ न, अब चाहिँ सिंहदरबारमा आगो लगाइदिन्छु भन्ने कुरा भन्यो होला, त्यो प्रहरीले चाहिँ अतिशयोक्ति चाहिँ गरे होला गाडी रोकिदिएर, तर त्यो खालको चाहिँ नि आक्रोशित अभिव्यक्ति अपाच्य भएको थियो मान्छेलाई र चाहिँ आलोचना पनि धेरै भएको थियो। त्यो एउटा उमेर अवस्था जोसको कुरा हो त्यो, हालाकि त्यो बेलाको परिस्थितिले त्यस्तै निकाल्यो होला, तर त्यसैलाई चाहिँ के छ भनेपछि म्याच्योर मान्छे भए अलिक बेग्लै तरिकाले प्रस्तुत गर्ने कुरो आउँछ क्या। हो ती कुराहरूले गर्दाखेरिमा उहाँलाई नै अहित हुने तरिकाले, बालेनजीलाई नै अहित हुने तरिकाको चाहिँ किसिमले उचाल्ने काम गरेर भोलि पछार्नु ठिक हुन्न। अब चाहिँ के छ भन्दाखेरि सल्लाहले सहमतिले अब अहिले विरोधाभासका कुरा पनि आएको छ, डिपी अर्यालजीको के अरे कुरा के छ भने हाम्रो पार्टीबाट निर्णय भएको कुरा होइन, अब यो चाहिँ उहाँहरूको सल्लाह सहमति के छ पार्टीले निर्णय गर्ला भन्दा अलिकता के त भन्दाखेरिमा अलिकता सोचौँ सल्लाह गरौँ भन्ने तरिकाको भोइस उहाँको पनि आएको देखेँ मैले होइन। अब यथार्थ के हो त्यो उहाँहरूको भित्रको कुरा त्यो आउला भोलि, तर चाहिँ के छ भन्दा सोच्नुहोस् है, बुझ्नुहोस्, सोच्नुहोस् र सबै साथीहरूले आफ्नो चाहिँ नि आफ्नो उमेर अवस्था योग्यता दक्षता भोलि टिकाउ हुने कुरा रहर गरेर मात्र त हुन्न नि, त्यहाँ गएर परिलाउन, त्यहाँ गएर यहाँ चाहिँ नि यति सानो कुराबाट प्रहार गरेर चाहिँ नि यहाँ समाप्त गर्ने कुरा आउँछ, त्यस्तो स्थिति छ। त्यो हुनाले त्यसलाई थाम्न र थेक्न र सक्ने चाहिँ किसिमको सामर्थ्यता त्यहाँ त चाहियो नि, अर्काले भर दिइहाले त हुन्न, आफैले हो भन्नाले त्यसमा कसीमा लाएर प्रमाणित भएको खारिएको जति लकेटे पनि जति दुःख भुक्ते पनि त्यो चिज जस्टिफाइड गरेको रवि लामिछाने छ मैले देखेको कुरा। अब बालेनजीको चाहिँ नि अब अभिव्यक्ति कम भए पनि स्ट्रेन्थ त रहेछ, नगरपालिकामा महानगरमा काम गर्दाखेरि देखाएको कुराहरूले हामीलाई सन्तुष्टै बनाएको छ। अब त्यो आपसी सल्लाहबाट के गर्दा उपयुक्त हुन्छ र च्यालेन्जिङ छ, मैले फेरि पनि दोहोऱ्याएर भन्दैछु, भोलि चाहिँ नि यो क्षणिक हुनेवाला पनि हुनसक्छ क्या, किन दुई तिहाईलाई पनि त लखेट्यो जनताले त, भनेदेखि दुई तिहाई त हो यो पनि। यहाँ आक्रोश उम्लिएर गयो, उचाल्नमा त फेरि माहिर छन् पुरानाहरू त, किनभने उनीहरूको साग गिर्या छ, अब यिनलाई चाहिँ समाप्त गऱ्यौँ भने त हाम्रो त फेरि अब विभिन्न एकजनाले त भने यो चाहिँ मध्यावधि भइहाल्छ, एकजनाको भने त्यो पनि आयो। अर्को एकजना पृथ्वी सुब्बा गुरुङ जो चोर उसको ठुलो स्वर भने जस्तो उहाँले नै चाहिँ के अरे चाहिँ यो मिडिया बन्द गर्ने सञ्चार मन्त्री एजेन्डा लिएर जाने त उहाँ हो नि, उहाँका कारणबाट यहाँ यस्तो अवस्था आइपुग्यो हो नि। आज चाहिँ परास्त हुनु परेको छ नि, चेत आएको छैन अझै पनि, अझै कुरा के छन्, अझ ललकारेको कुरा सुने मैले, उहाँले चाहिँ राष्ट्रिय सहमति निर्माण गर्नुपर्छ सबै कुरा, यदि गरेनन् भने टाइप कुरा छ। राष्ट्रिय सहमति र जनताले दिएको चाहिँ म्यान्डेटको कदर गर्ने नगर्ने त्यही हो राष्ट्रिय सहमति। दुई तिहाई दिएपछि उनले नचाहिने काम पनि गर्न पाउनन्, नचाहिने काम पो गर्न पाउनन्, राम्रो काम गर्नलाई के को सहमति? उनी दुई तिहाई जनताले दियो सहमति, त्यसैले आफ्नो अधिकार प्रयोग गरेर गर्ने होइन। र अहिले उच्छृङ्खल किन बोल्न परेको छ?
कहीँ बिरायो भने इस्यु गर्ने कुरा त छँदैछ, अल्पमतको कदर हुनपर्छ। इस्यु गरेमा चाहिँ विरोध गर्न नपाइने भन्ने त के अरे गल्ती गरे केही गलत इस्युहरूमा त विरोध गर्ने कुराहरू उठाउनु पर्ने कुराहरू सुधारका लागि त्यो त छँदैछ नि। अब हार्ने हरुवा गोरुको छेरुवा जाउँ दाउ जस्तो भएन, लिउन नसक्ने सिट जनताबाट लत्याइ माग्ने, त्यसपछि हामीलाई सोधेर काम गर्नुपर्छ राष्ट्रिय सभा, त्यो कुरा भएको भएन। यो लज्जा बोध हुनुपर्ने क्या, अलिकति बोल्नलाई पनि के बोल्दैछु म, जनताले यस्तो लत्याएपछि हामीले जनताबाट हामीहरू किन यस्तो तिरस्कृत भयौँ, त्यता सुधार गर्नेतिर रियलाइज गर्नेतिरपट्टि जानु पर्यो क्या। कतिपयको कुरा त्यो पनि आएछ, एमाले भित्रका मान्छेहरूको पनि त्यो पनि आएछ, काङ्ग्रेसभित्रका मान्छेहरूको पनि त्यो पनि छ, कतिपयको विरोधाभास छ, यथार्थमा जान चाहेको छैन, लरबराएर बोलेको छ, जुन के हुनुपर्ने हो त्यही बुझ्दैन भने के गर्ने त, त्यो के गर्ने त? यस्तामा के गर्नुपर्ने हो, यस्तामा के हुनुपर्ने हो, यस्तो किन भयो, अब के गर्दा राम्रो हुन्छ, सन्देश जान्छ, जनता खुसी हुन्छ, त्यसरी जान पर्यो नि, मपाई गरेर हुन्छ जनताले लत्याएपछि हो। त्यस कारणले गर्दाखेरिमा यो सबैलाई चाहिँ यो चाहिँ नि बडा चाहिँ नि अप्ठ्यारो स्थिति छ। त्यसले गर्दाखेरि संयमितता अपनाएर अब के भएको के छ र, अब भोलि चाहिँ के फाइल त हिजै रवि लामिछानेजीले खोल्न लाग्यो होइन र, गृहमन्त्री हुँदा खोल्न लाग्यो भनेर दुई थरी मिलेर लखेट्या होइन र, भनेपछि अब खुल्दैनन्। मैले त उहिलेबाट भनिरहेको छु, सच्याउ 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 सच्याउ, अह, अनि त्यसपछि अब फाइल खुल्छन् खुल्छन्, अब त रहने को त, अब तिनी जुन इस्यु सँगसँगै त्यो दुनियाँले बुझिरहेछ कि यस्तो भइरहेछ यहाँ, अब छोड्छ। त्यस कारणले यो चाहिँ बडा चाहिँ अप्ठ्यारो स्थिति छ। अब रह्यो कुरा, अब दोस्रो तहका लेयरका बन्न जुन पुगेको थिए नि, स्वर मिलाएर त्यही स्कुलिङबाट त्यही गरेर त्यही विषाक्त मुहानबाट आएको चाहिँ नि कुला हुन् तिनीहरू, नहर हुन् तिनीहरू, तिनीहरूले विषाक्त चाहिँ नि काम गरेका छन् छैनन् भन्ने कुरा त आइ जुन सबैलाई होइन, फेरि आइ जुन रहेछन् नि कतिपयका इस्युहरू हो, तिनी सजग हुनु पर्यो, अब संयमित हुनु पर्यो, आत्मसात गर्नु पर्यो। हाम्रा इस्यु उठ्नेवाला छन्, हामी भित्र जानेवाला छौँ, प्रष्ट छ त्यो कुराहरू त। छोड्छ यार, अर्कालाई लखेटेर चाहिँ बिना प्रमाणका कुराहरूमा लखेटेर चाहिँ नि कहाँ पुऱ्याएको हो? आफ्ना प्रमाणित कुराहरू छन्, आइरहेछन्, देखिरहेछ, मिडियाले त जगजाहेर गरिरहेछ, मुद्दा आइरहेछ, 1000 मुद्दा बढी अख्तियारमा छन् भन्ने छ, दबाएर राखेको छ, छोड्छ। अब सबभन्दा पहिला सुझाव मेरो, सबभन्दा पहिलो सुझाव अबको सरकारलाई, अबको सरकारले खाका बनाएर अब चाहिँ किनभने पुरानो म्यानेजमेन्ट सबै किसिमको कति आफूलाई अनुत्पादक हुन्छ यो सरकार चल्नमा, तिनीहरूलाई अब अधिकार भइ नै सक्छ क्यान्सल, तिनीहरूलाई चाहिँ नि कुन तरिकाले हुन्छ, भरिसक्यो अपमानित ढङ्गबाट होइन, उनीहरूको चित्त बुझाएर रिजाइनेसन गर्न लगाउने होइन, होइन भनेपछि हामीले एक्सन गर्नुपर्छ भने त गर्नै पर्यो। त्यसपछि मेकानिजम आफ्नो अनुकूलको होइन, आफ्नो होइन, राष्ट्रको अनुकूलको तटस्थ ढङ्गले काम गर्ने मेकानिजम सबै क्षेत्रमा तयार गर्नु पर्यो, खाका त्यो बनाउनु पर्यो। आवश्यक कानुन तर्जुमा गर्नुपर्ने कुरामा फर्स्टमा चाहिँ अब अहिले एक्सर्साइज गरिहाल्न पर्यो, तर्जुमा गर्नु पर्यो कानुनको, दुई तिहाई छ, संशोधन कानुन संविधान चेन्ज गर्न सक्छ। अनि त्यस पछाडि के हुन्छ त, आफ्नो मेकानिजम सब क्षेत्रमा तयार हुनु पर्यो। म त भन्छु स्थानीय निकाय पनि, स्थानीय निकाय पनि, राष्ट्रिय सभा पनि, प्रदेश पनि खारेज हुनुपर्छ। हिजो हामीले महसुस गरे हो नि त, त्यो स्थानीय निकायमा जाने कार्यकारी अधिकृतले नगरपालिका चलाउँथ्यो, गाउँपालिका चलाउँथ्यो, चल्या हो नि। किनभने त्यो तटस्थ ढङ्गको प्लेसमेन्ट गर्नुपर्छ। फेरि यो पुरानाहरूले विकृतिजन्य तरिकाले प्लेसमेन्ट गरेलाई यथावत राख्ने होइन, तटस्थ ढङ्गको मान्छेहरू चयन गरेर प्लेसमेन्ट गरेर तिनीहरूबाट अब आउने समयलाई निर्वाह गर्नुपर्छ। अब चाहिँ अब किनभने यत्रो धुमिल काम जुन गरिरहेछन् नि, त्यो तिनीहरूलाई फेरि निरन्तरता दियो भनेपछि माथि मात्रै हामी ठिक छौँ भनेर त सङ्लिन्न त्यो त। त्यो हुनाले प्रदेश, स्थानीय तह, त्यसपछि राष्ट्रिय सभा सबै के अरे अब कानुन तर्जुमा गरेर हुन्छ कि के गरेर हुन्छ कि यिनीहरूलाई किनभने बेफजुल खर्च पनि बढी भइरहेछ, यिनी कुराहरूमा ख्याल गरेर अब सुधार गर्नुपर्छ। अब मैले मेरो सुझाव त त्यस्तो छ, अब कानुनहरू तयार गर्ने अनि चाहिँ नि काम गर्ने मेकानिजमहरू सबै चाहिँ नि मतलब चाहिँ नि तटस्थ ढङ्गको चाहिँ नि निष्पक्ष ढङ्गले काम गर्ने खालका मान्छेहरू छनौट गरेर त्यहाँ अगाडि चाहिँ तिनीहरूलाई जिम्मेवारी दिएर मेन अख्तियारमा होइन सबै ठाउँमा चाहिँ पुराना दलहरूले, विकृतवाला दलहरूले जुन कुराहरू चाहिँ नि मोनोपोली गर्नको लागि मेकानिजम तयार जुन गरेका थिए सबै चाहिँ नि बदल गर्नुपर्छ। अनि तटस्थ ढङ्गको, कसैको निजी गोजीको होइन, तटस्थ ढङ्गको यिनले गरेका छन् है, तिनले तटस्थ ढङ्गको जिम्मेवारी निर्वाह गर्छन् भन्ने विश्वास दिलाउने खालका मान्छेहरूलाई प्लेसमेन्ट गरेर त्यसपछि के छ भन्दाखेरि काम अगाडि बढाउनु पर्छ, नत्र यो सरकार टिक्दै टिक्दैन, फेल हुन्छ। यो 2/3 भयो भने फेल हुन्छ, किनभने उनका म्यानेजमेन्टले के गर्छन् त्यो त थाहा छ नि। उनका म्यानेजमेन्टले त हिजो तेरो चाहिँ अन्तिम इच्छा के हो सम्मको कुरा रवि लामिछानेलाई मध्यरातमा गएर घरमा सोध्ने म्यानेजमेन्ट हो नि उनको त। त्यस्ताले चाहिँ कोही तटस्थ ढङ्गको काम गर्छ? त्यसका कारणले तटस्थ ढङ्गको देशलाई निकास दिने, भ्रष्टाचार शून्य सहनशीलता, कहीँ तिन पनि भ्रष्टाचार हुन्छ भने एक्सन, एक्सन पुराना त छँदैछन्, 46 सालपछिका छानबिन गरेर त्यो कुराहरू छँदैछ। यसरी मेकानिजम तयार चाँडैभन्दा चाँडै सोच गरेर अगाडि बढ्नुपर्छ, अन्यथा काम गर्न सक्दैन है। यो चिप्ली जान्छ है फेरि। यहाँ त चाहिँ के छ भन्दा सबै चाहिँ नि उनीहरूको खाका पुराना विकृत गर्नेहरूको हो, जो जो हुनुहुन्न सबै हुनुहुन्। अब त्यसको चाहिँ जुन मेकानिजम छ नि त्यसले त चाहिँ के के गर्छ भन्ने कुरो त थाहा छ नि। एउटा अदालतले एउटा फैसला गर्छ, माथिल्लोले अर्को गरिदिन्छ, अलि माथिल्लोले अर्को गरिदिन्छ, ब्लक गरिदिन्छ, त्यस्तो नि हुन्छ। के हो हुनुपर्ने भन्ने के एउटालाई थाहा छ अर्कोलाई थाहा छैन, त्यस्ता न्यायाधीश हुन्छन् सारा। त्यहाँ पनि हेर्नुपर्छ तटस्थ ढङ्गले गर्ने, कहाँनिर कसले चाहिँ नि कसरी गरेको छ भन्ने कुरा पनि छानबिन हुनु जरुरी छ। र तिनीहरूलाई अपोइन्टमेन्ट पनि अब चाहिँ नयाँ सिराबाट एउटा चाहिँ लोकसेवाबाट के गरेर हुन्छ त्यो चिज, तटस्थ भूमिका, देशलाई स्वच्छ तटस्थ एउटा राम्रो गराएर भ्रष्टाचारलाई शून्य सहनशीलता अपनाएर अब कमजोरी गरेरलाई चाहिँ दण्ड गरेर अब होइन नयाँ सिराबाट सुरुपुरो बजेट प्रयोग हुने गरेर खाका बनाएर विकासका गति अगाडि बढाऊँ। अब त्यसका निम्ति कामदारहरूलाई डबल तलब गराइदिउँ, त्यसपछि देशलाई हेरौँ त हराभरा यस्तो राम्रो उर्वर भूमिलाई, यस्तो देशलाई, यस्तो स्विजरल्यान्ड जस्तो पहाडी देशमा चाहिँ त्यस्तो स्विजरल्यान्ड आज भए जस्तो बनाऊँ त हामीले पनि हुन्छ नि। भनेपछिलाई यो तरिकाको रिफाइन्ड र फिल्टर र यो खाका तयार गरेर अगाडि बढ्न जरुरी छ। म ठुलो म भएँ भनेर म वाह वाह गरेर हुनेवाला छैन। काम गर्न बहुतै संयमितताका साथ यो ठिक गर्यो, यो चाहियो। यहाँ जहाँनिर अहिले के देख्दैछु मैले, कसै कसैले चार्जका पोका टाउकामा सबभन्दा ठुला बोकेका, हिजो पनि उनीहरूसित मिलोभगत गरेर चाहिँ नि सारा चिज रस लिएकाहरूले फेरि म पाइ गर्ने ला जस्तो पनि देखिन्छ क्या कतै कतै। अब उनीहरूले बुझ्ने हुन् कि होइनन् रासपाका साथीहरूले, अब त्यो बुझ्न पऱ्यो नि, बुझ्न पऱ्यो नि कसलाई कहाँ राख्ने हो भनेर। अब जसलाई एक्सनको डन्डा चलाउने हो र पोका खोल्ने हो भने बच्ने ठाउँ छैन, उसैले म पाइ सुरु छ, कतिपयको देख्छु म। यो मिडियाले पनि मिडिया कन्ट्रोल गर्नु पर्यो, सामाजिक सञ्जाल मिडिया त्यो नियन्त्रण होइन, नियमन गर्न पर्यो, कन्ट्रोल गर्न पर्यो, ठिक ढङ्गको मात्रै चाहिँ सम्प्रेषण गर। अब अहिले मन्त्री बनाउनु लाग्छन्, उसले भन्दैछ उहाँ चाहिँ मन्त्री चाहिँ अब प्रधानमन्त्रीको चाहिँ तजबिजीले उहाँले आफै छनौट गर्नुहुन्छ, यो मिडियाबाजी नगर भनेर चाहिँ न्युज भन्दैछ। उता चाहिँ बालेनजीको चाहिँ उसले होइन के साह हो। अब चाहिँ यहाँ चाहिँ मिडियाले मन्त्री बनाइरहेको छन्, दौडधुप गरेर। उही पुरानो प्रवृत्ति मिडियाहरूमा चाहिँ त्यो छ कि त्यो गलत हो, त्यो गर्नै हुन्न। त्यो जे गर उनीहरूको अब रह्यो हर चिजमा यथार्थपरक न्युज दिउँ। अब सामाजिक सञ्जालवाला चलाउने मिडिया युट्युबरहरूको कुन सबैलाई भने होइन, फेरि कतिपय अत्यन्त असल पनि हो मिडियाहरू पनि, युट्युबरहरू पनि होइन। अब यो समाज मतलब चाहिँ सामाजिक अभियन्ताहरू पनि राम्रा कुरा गर्ने पनि हुनुहुन्छ, तर राम्रा कुरा गर्ने मान्छेको बोली दब्या छ। जसले उच्छृङ्खल कुरा गर्छ नि उसैको स्वर चर्को भ्यू ल्याउनुको लागि हो कि आफ्नो अस्तित्व चाहिँ कति कायम भएको छ। मैले चाहिँ के छ भने यस्तो भने उटपटाङ त जसले पनि हेर्छ नि, एउटा तमासे चटकेले आएर डमरू बजायो भने मान्छेको भिड लागेको हुन्छ, चटक हो। त्यस्तै भिड लाउने र चटक गर्नुको लागि बोल्या कुरा अलि पलितिर गएर त चाहिँ नि ए फटारे चाहिँ एउटाले चाहिँ चटक गर्यो क्या मलाई। मैले चाहिँ नि ब्याचलर पढ्दाखेरि एक ठाउँमा अब इन्डियाको बलरामपुरमा मैले पढेको, अब त्यहाँ चाहिँ के छ भने एउटा चटकहरूले चटक डमरू बजाएर देखाइरहेको रहेछ। म कलेज जाँदै थिएँ, त्यहाँबाट चाहिँ अलिकति के अरे यसो हेरेको त त्यसले त न्याउरी मुसो यता बान्या छ, यतातिर साँप चाहिँ छ। अनि के भन्छ बान्या छ, अनि भन्छ अब यो न्याउरी मुसोको र साँपको लडाइँ धुवाधार यति धुमधाम लडाइँ हुन्छ हेर्नुहोस् भन्यो। मैले भने भाइ के हो त हो र न्याउरी मुसो र साँपको पनि हुन्छ त लडाइँ भन्ने जस्तो लाग्यो। एकछिन बसेर उभिएर हेरेँ, अनि काम गर्यो, प्रचार गर्यो, आफ्ना औषधिहरू बेच्यो ओऱ्यो। त्यहाँबाट अब लडाइँ होला भन्ने बेला त हात जोडेर के भन्छ, माफ गर्नुहोला, यदि नबन्या भए तपाईँहरू बस्नुहुन्थेन, मेरो चाहिँ औषधि बिक्ने थिएन, मेरो पापी पेटको सवाल थियो, त्यस कारणले मैले यो भन्न पर्यो। न्याउरी मुसो र सर्पको लडाइँ त हुँदैन, न्याउरी मुसाले त सर्पलाई मारिहाल्छ। अनि त्यो भएर चाहिँ नि मैले त यो तपाईँहरूलाई चाहिँ रोकेर हेरिदिनुहोस् र मेरो सहयोग गर्नुहोस् भनेर मैले भने हो भनेर भन्छ। हो त, तर त्यस्तो चटकेली पनि त मान्छे त खेल्यो त त्यहाँ त। हो त्यही हो। एकछिन चाहिँ सामाजिक अभियन्ताहरूको बोली देख्छु मैले, अहिले बोल्यो भोलि बिहान टिक्दैन यार, त्यस्ता बोल्छन्। मै हुँ भन्ने डेप्थमा स्टडी भएका भन्ने छन्, बडा जानकारहरू छन्, अध्ययन पनि शील छन्, तर जोडजाड टुखान उखान टुक्का के जोडजाड टुक्काटुक्की गरेर हो न हो भनेर बनाइदिने, तर चाहिँ फेलियर भएको थाहा छैन। टिक्ने बोल न भोलिसम्म, यथार्थ बोल न, हाइपोथेटिकल कुरा गरेर चाहिँ यो हो कि भन्ने आशंकायुक्त कुरा गरेर भ्रमजाल सिर्जना गर्ने सामाजिक अभियन्ताले पनि गर्नु हुँदैन। अगुवा हो सामाजिक अभियन्ता भने सत्य निष्ठाले राम्ररी गरेर जान्छ भनेपछि उसको बाटो पक्र्न पर्ने हुन्छ सबैलाई। त्यस्तो हो नि, त्यसलाई ड्यामेज गरिरहेछन् गलत सम्प्रेषण गरेर। उतिखेर पश्चिमाले यस्तो गर्यो, उतिखेर भारतले यस्तो गर्यो, उतिखेर अमेरिकाले यस्तो गर्यो, उतिखेर सारा चिज यहाँ चाहिँ नि अहिले पनि देख्छु म, यो पश्चिमाले बनाइदिया हो, यो जिताइदिया हो, भोट हालिदियो डोनाल्ड ट्रम्पले आएर यहाँ, भोट त्यसले हाले हो, जनताले होइन। हिजो गरे विकृतिवालाहरू भयो भनेर जनता चाहिँ जागरुक भएर अहिले गर्छौँ भनेर आला गरे होइन। त्यस्ता बकमफुसी कुराहरू हुन्छ। चुनाव उसले अब हुन्छ, सब राम्रो कुरो सपोर्ट गर्छ नि, सपोर्ट गरे होला, के भयो त, राम्रोको लागि गर्छ भने त त्यो राम्रो कुरा हो। विकृति हटाउनु पर्छ भन्छ भने राम्रो कुरा हो नि। 100% गर्ने त हामीले यहाँ हो नि, अमेरिकन आएर गरिदिया हो, भोट हालिदिया हो अथवा चुनाव गरे हो। त्यो भन्नाले यो सबै चिज चाहिँ नि यो बकमफुसे कुरा जस्तो मलाई लाग्छ क्या। अलिकति सिम्पेथिक हुन्छ, राम्राका लागि हुन्छ। अब त्यसैलाई तिलको ताडी बनाएर सबै चिज त्यही हो भन्ने तरिकाको व्याख्या विश्लेषण आउँछ नि मान्छेहरूको, मलाई त्यसमा आपत्ति छ। यथार्थपरक हौँ, आफ्नो इमेज ड्यामेज नगरौँ क्या, त्यसले इमेज ड्यामेज गर्छ, यो हाइपोथेटिकल हुन जान्छ। एउटा पाटो। अब सामाजिक सञ्जाल यो के अरे गएर युट्युबहरू भनौँ न अथवा मिडियाहरू कर्मीहरू अथवा यो अभियन्ताहरूको मेन रोल रहेछ यहाँ समाजलाई अब कता डोराउने भन्ने कुरामा। अब एउटा चाहिँ नि यथार्थपरक ढङ्गको मेसेज सम्प्रेषण गरेर जानेमा एउटा हुन्छ। अब चाहिँ नि ट्विस्ट गर्दै ट्विस्ट गर्दै अलिकति बङ्गाउँदै अलिकति बङ्गाउँदै जाँदाखेरिमा अर्थको अनर्थ भएर चाहिँ अर्को अर्थ लाग्ने रहेछ, यसले समाज धुमिल्छ। मेरो सल्लाह हो, यो सुझाव हो। त्यसैले आफ्नो इमेज खत्तम भएर जान्छ। आफ्नो इमेज पनि बचाउनको निम्तिमा यो तिनवटा तहले असाध्यै चाहिँ नि सुझबुझका साथ यथार्थपरक गर्न पर्यो। र सरकारलाई पनि फेरि मेरो सुझाव, यदि मिडियाहरूले अब मैले भन्न जोड्न खोजेकै त्यही हो, नियन्त्रण होइन नियमन गर्न पर्यो। यथार्थपरक सम्प्रेषण गर, जसले पनि गलत गर्छु भनेदेखि होइन एक्सन हुन्छ भन्ने सरकारको हुनु पर्यो। बन्द होइन, के अरे पुरा नियन्त्रणमुखी होइन, नियमन गर्नु त पर्यो नि। यथार्थभन्दा बाहिर कसैको प्रतिष्ठामा आँच आउने, कसैको चाहिँ कुरामा घात हुने, हानि हुने कुराहरू अभियन्ताहरूले, मिडियाहरूले, सञ्जालले, सामाजिक अब यो पेपरहरूले यो दिनुहुन्छ। यथार्थ दिउ, भएको कुरा भोलिसम्म परिलाउने गरेर भएको कुरा दिनु पर्यो, यथार्थ सूचना। त्यसले चाहिँ नि समाजलाई सही बाटोमा डोराउँछ, अन्यथा विकृति बढाउँछ। ए अहिले चाहिँ मन्त्री बनाउनु लाग्छन् यहाँ फटाफट मन्त्री, उनले भन्छन् हामीले अहिले केही पनि गरेका छैन, भोलि चाहिँ प्रधानमन्त्री भएपछि त्यता सोच्ने हो, अहिले नबोल भन्छ। ऊ यहाँ चाहिँ मिडियाकर्मी, सामाजिक सञ्जाल अभियन्ताहरूको कुराबाट यो मन्त्री भयो, ऊ हुने भयो, ऊ भयो, ऊ भयो कुरा आइराखेको छ। भनेपछि हामी कता छौँ? हामीले के गर्नु होडल्न खोजे होइन, हिजो गरेको विकृतजन्य क्यारेक्टर हो त्यो। आज सुधारको लागि आएको छ रासोपाको, यत्रो जनताले विश्वास दिएछ मत दिएर भनेपछि उसले चाहिँ त्यही विकृति दोहोऱ्याउँछ र उसले त आफ्नो चाहिँ ठिक ढङ्गबाट के गरेर हुन्छ, सल्लाह गरेर आन्तरिक उसका कमिटी छन्, उसका ऊ छन्, त्यहाँबाट गर्छ के र। त्यो हुनाले यो सब चिज चाहिँ नि गर्न उपयुक्त म देख्दिनँ, यथार्थपरक ढङ्गले जान उपयुक्त देख्छु। अब दुई तिहाई आउने नै भयो, अब चाहिँ के अरे गएर चाहिँ नि आफ्नो कायदा कानुन संविधान सबै परिवर्तन गरेर पनि उसले गर्न सक्छ कुनै तरिकाले। देशलाई निकास दियोस्, जनतालाई राहत दियोस्, त्यही न हो हाम्रो विकास गरोस्, सुशासन कायम गरोस्, हामीलाई चाहिए त्यही होइन। त्यो गर्छ भनेपछि चाहिँ त भयो त, गरेन भने उही च्यालेन्जिङमा छ भनिरहेको छु मैले। अब यहाँ चाहिँ नि खुइरो खन्ने र चाहिँ खोतल्ने र चाहिँ नि अब चाहिँ नि बालका खाल निकाल्नेहरूको कमी छैन होइन। अब कति बुझेर चल्छ, अब बुझेर चल्ने अलिकति खारिएको उ पऱ्यो। रवि हो, रवि अलि झन्झटमा जस्तो देखिन्छ। अब के हो झन्झट छैन, कानुनले दिन्छ भने रविलाई चाहिँ नि होइन मेन जिम्मेवारीतर्फ रविलाई होइन। अब एउटै मात्र त छैन नि यहाँ, अब चाहिँ एउटा चाहिँ गृहमन्त्री उप प्रधानमन्त्री हुनसक्छ, एउटा चाहिँ प्रधानमन्त्री हुनसक्छ रवि र बालेनमा, त्यो गर्न पनि सकिन्छ नि। त्यो तरिका अपनाएर आफ्नो सल्लाहले उनीहरूको अब जे मत हुन्छ होइन, त्यो तरिकाले जान बेस हुन्छ है देशलाई निकास दिनको निम्ति हुन्छ त त्यही भोलि। किनभनेदेखि अब कानुन तर्जुमा अब जो आयो भने पनि त के गर्ला त के त्यो सिद्ध नभए चिजले चाहिँ नि बोकेर हिँड्ने, सिद्ध भएका यहाँ चाहिँ नि ठाडो शिर लगाएर चाहिँ गरिरहने सिद्ध भएका छन् यहाँ मान्छेहरू करिब करिब प्रमाणित। अब चाहिँ उसको प्रमाणितै गर्न सकेका छैन सबै लाग्दाखेरि पनि, अनि ऊ बल्झिरहनु पर्ने हुन्छ र काम गर्दै जान्छ, अदालतले सिद्ध गरेछ भने भुक्तिन्छ, काम गर्न दिनुपर्छ वातावरण भन्ने हो मेरो त। कानुन अहिले चाहिँ नि उसलाई चाहिँ अगाडि जस्तो भनौँ न अब यो के भन्छ शपथ ग्रहणदेखिबाट अब मन्त्री प्रधानमन्त्री बन्ने अवसरबाट वञ्चित गर्न हुन्न, सिद्ध अदालतले गर्दा दिन, किनभने उसको सिद्ध त भएको छैन नि। टेकबहादुर गुरुङसित, टेकप्रसाद गुरुङसित दाँत छन् क्या, उहाँले त चाहिँ सिद्ध भएर उहाँले के अरे चाहिँ सजाय भुक्तिसक्यो नि, अब त्यसको केस छुट्टै होला। अब यो त चाहिँ एउटा निवेदन हाले भरमा मान्छे वञ्चित हुने हो भने त यहाँ त को र को खाली रहला र, निवेदन त एउटाले एउटाको हाल्ने भयो। त्यो भए हुनाले यो गलत किसिमको व्याख्या नगरिकन सिद्ध भएपछि भुक्तिने गरिकन अहिले काममा बाधा अर्चन व्यवधान गर्न पर्दैन कि भन्ने मलाई लाग्छ। अब कानुनको कुरा के छ होइन, त्यति ज्ञान कानुनको नभए हुनाले, तर आवश्यकता देख्छु म त्यो के त्यो खारिएको कसीमा लगाइसकेका मान्छेसित दुनियाँ आशा गरेको छ दुनियाँले, त्यो छ। त्यस भए हुनाले अब यसरी चाहिँ अब रहेको कुरा बडा चाहिँ यो चाहिँ बडा चाहिँ लहरबाजीमा हुनेवाला छैन, यो चल्नेवाला छैन, दिगो जानेवाला छैन। यो चाहिँ बडा सुझबुझका साथ काम गर्दै गएर जनतालाई चित्त बुझाएर जनतालाई सुविधा दिलाएर, अब मैले बताएँ अघि केही खाकाहरू त्यसरी तुरुन्तै अगाडि गति लिन पर्यो, त्यो तरिकाले जानुपर्छ भन्ने मेरो चाहिँ भावना हो। नत्र हुन्न सुधार, यहाँ एक्सिडेन्ट हुन बेरै छैन, कहाँनिर चिप्ल्याउँछन् थाहै छैन। भए नभएका कुरा झुम्का टुक्का जोडेर चाहिँ के अरे मान्छेलाई चाहिँ खेदान गर्ने चाहिँ यस्ता माहिर मान्छेहरू छन्। अब चाहिँ नि यिनलाई ठेगान लाउन र यिनको चाहिँ कुराहरू चाहिँ नि बाहिर ल्याएर एक्सन गर्न र चाहिँ आफूले राम्रो गरेर जान सिद्धि छ र खुइरो खनाउन यिनीहरूले खेदाउनन्। त्यो भावनाले बडा सुझबुझका साथ अलि अलि होइन, अब आपसमा टुटफुट लडाइँ जस्तो देख्न लाग्छ यहाँ, कसैले के भन्यो कसैले रासोपाका चाहिँ मान्छेहरूमा कसैको के कसैको के, यहाँ अलिकति मिडियाहरूले बगाइदिन्छ क्या, उनीहरूको आन्तरिक के छ थाहा छैन। अलिकति रविले पनि खुलेर बालेनलाई गराउनुपर्छ भन्ने भएन, पत्रकारले सोद्धाखेरि टाइपले चाहिँ बोलिदिएको छ। अब डिपी अर्यालको त्यही टाइपले बोलिदिएको छ, मिडियाले बनाइदिन्छ क्या यहाँ त भए नभएको कुरा। उनीहरूको आन्तरिक के छ थाहा छैन, उनीहरूको आन्तरिक सल्लाह सम्मतिले चाहिँ जाने होला नि, उनीहरू त जानुपर्छ, यही सुझाव हो। भन रोकथाम गर, यस्तो मिडिया जसले जसले भनिरहेछ नि यो नभन, हामीले चाहिँ यो कुरा कहाँनिर छ होइन, अहिले हामीले ओपिनियन बाहिर नगरेका कुराहरू छ, हामी निर्णय गरेर गर्छौँ भनिदियो न। यहाँ त चाहिँ लागिरहेको छैन, अब बङ्गाउनु टुङ्गाउनु चुङ्गाउनु यसो त्यसो यसो त्यसो हङ्गामा, काम राम्रो गर्न यहाँ चाहिँ यो दिँदै दिन्न क्या यहाँ त। त्यही गरेर खाएका चाहिँ त तलदेखि माथिसम्मका चाहिँलाई यहाँ अपाच्य भइरहेछ चाहिँ, कहाँनिर एक्सन गर्ने हो, कहाँनिर मेरो पोको खुल्ने हो, मलाई चाहिँ कहाँ त्यो छ नि यहाँ सबैलाई त्रास त गर्छ भन्ने नै छ नि यिनीहरूले त। अनि उनीहरूले लागेको छन् अब आफ्ना चलाएका मिडिया, आफ्ना चाहिँ युट्युबर, आफ्ना अभियन्ता आफ्ना आफ्ना छन् यहाँ, आफ्नो अनुकूलताको व्याख्या विश्लेषण प्रचारबाजी गराउँछन्। खबरदारी गर्नु पर्यो। अब त सरकार भइसक्यो नि, बहुमत दुई तिहाईको सरकार हुँदैछ, अहिलेबाट सबैलाई नियममा नियम त चल, यथार्थ ल्याऊ, भोलिसम्म पोरी लाउने गरेर कुरा गर, त्यसै हाइपोथेटिकल कुरा गरेर समाज धुमिल्ने काम नगर। यो समाजलाई सुधार्न छ, यो देशलाई, यो समाजलाई चाहिँ सच्याउनु छ, सही बाटो ट्र्याकमा हिँडाल्न छ, विकृतिलाई समाधान गर्न छ। यो मन्त्र अनुसार अगाडि बढ्दा राम्रो नतिजातर्फ जाला, जनता सन्तोष होला भन्ने कुराहरू अहिले सानो समीक्षा यहाँतिर राख्दै म आफ्नो भनाइलाई यहाँ अन्त्य गर्छु। अर्को चरणमा फेरि कुराहरू गरौँला। नमस्ते, म देवीराम खनाल।